Hello guys, good morning. आज 2081 विजय दशमीको दिन है। सो गाइज, आजको ब्लगमा मैले नेपालको विभिन्न ठाउँमा विभिन्न तरिकाले विजय दशमी या तिहारहरू मनाइने चलन छ हैन। हाम्रो यो बाँके जिल्लाको राप्ती सोनारी 8 मा हामीले कसरी चाहिँ विजय दशमी चाहिँ मनाउँछौँ, यो आजको यस ब्लगमा मैले आजका गतिविधिहरू सम्पूर्ण गतिविधिहरू राख्नेछु र हाम्रो गाउँघरमा चाहिँ हामीले के कसरी चाहिँ विजय दशमी मनाइन्छ, के कस्तो रमाइलो हुन्छ गाउँहरूको, यस्तो सम्पूर्ण कुराहरू चाहिँ आजको यस ब्लगमा मैले राख्नेछु। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सपोर्ट गर्नुहोला। अब टिकाको टाइम भइसकेको छ, 11:36 बाट भनेको छ हैन, 11:35 भइसकेको छ अहिले। हामीले अब यो तपाईँकोतिर चाहिँ कसरी टिका टालो गर्छन् दसैँमा, त्यो कुराहरूलाई चाहिँ कमेन्ट सेक्सनमा पुरा सेयर गर्न सक्नुहुनेछ। र अब हामीले चाहिँ हाम्रोतिर चाहिँ पहिला चाहिँ घरको मेन ढोकामा टिका टाला थापेर त्यसपछि चाहिँ टिका लाउने काम हुन्छ। हामीले अब यहाँबाट आफ्नो घरको मूल ढोकामा टिका यसरी मूल ढोकाको माथि टिका राखेर त्यसपछि गाउँघरमा आफ्नो आमाहरूबाट टिका थाप्नुलाई हामी गाउँतिर गइरहेका छौँ। बच्चाहरू अलरेडी गइसकेको छन्, टाइम भयो। यसरी गोबर दुबो पाथी लिएर, जमराहरू लिएर चाहिँ घरको मूल ढोकामा टिका थाप्ने, त्यसपछि आफूभन्दा बडासँग सबैले टिका थाप्ने यो चलन रहेको छ हाम्रोतिर। तपाईँहरूकोतिर के कस्तो छ यो चाहिँ कमेन्ट गर्नुहोला। माथिको ढोकामा पनि ल, माथि एउटा अर्को हाम्रो मेन ढोका छ, त्यहाँ पनि टिका लगाएर अनि हामी आफ्नो गाउँतर्फ लाग्नेछौँ र गाउँमा आमाहरूको हातबाट टिका थाप्नेछौँ। यहाँनिर पूजा कोठाको ढोका चाहिँ यहाँ रहेको छ, यसमा पनि टिका हामीले लगाएर टिकाको सुरुवात गर्नुपर्ने हुन्छ। अब लगतै जान्दा होला बाबा होइन?
जाने अब टिका लगाएर।
तपाईँहरूकोतिर चाहिँ कसरी दसैँको टिका थाप्नुभन्दा पहिला चाहिँ पहिलो प्रोसेस के हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला है। भयो हिँड्ने अब? ल, हामी चाहिँ अब दसैँको लागि टिका थाप्नुको लागि आफ्नो गाउँतर्फ हिँड्दैछौँ। सो भिडियोमा बनिरहनु होला है। सो साथीहरू, अब हामी आफ्नो गाउँतर्फ लाग्दैछौँ ढोकाहरू बन्द गरेर। ल, हामी अब आफ्नो गाउँतर्फ हिँड्दैछौँ टिका थाप्नुको लागि। ल, हामी अब आफ्नो गाउँतर्फ हिँड्दैछौँ, बाँकी भिडियोहरू हामीले गाउँबाट कन्टिन्यू गर्छौँ है। सो गाइस, म गाउँमा पुगिसकेको छु। अब यहाँनिर ब्याक साइडमा सामुदायिक भवन छ, मन्दिर छ है। यो म अब आफ्नो घरमा पुगिसकेको छु। सो लागिसक्यो उसमा ढोकामा टिका। यहाँको हाम्रो यो मूल घरको ढोकामा पनि टिकाको बौनी भइसकेको छ। अब सो यो मेरो गाउँको घर, यहाँनिर हेर्न सक्नुहुन्छ। ए गाइजहरू, ल ठुला मान्छे सबै आफ्नो माइत कता कता हिँडिसक्यो। यहाँ सबै फुच्चे फाच्चेहरू मात्रै छन् नि, ए फुच्चे फाच्चेहरू मात्रै छन् यहाँ है। सब ठुला मान्छेहरू सब आफ्ना माइत हिँडे, कोही कता हिँडे, कोही कता टिको टिको टालो थाप्न हिँडिसके। अब यहाँ फुच्चे फाच्चेहरू मात्रै छन्। यो मेलिना हो, बडा क्युट छ नि, चाइनिज जस्तै छ नि। हाई गरिदेऊ त, हाई गरिदेऊ, ड्याडलाई हाई गरिदेऊ, ड्याडले हेर्नुहुन्छ बाहिरबाट। हो हाई गरिदेऊ। औ ल,
अहिले त यी पानी किसानहरू
टालोको कार्यक्रम भइरहेछ। ठुला बडाबाट आशीर्वाद र टिका थाप्ने दसैँ, बडा दसैँको।
छोरा र छोरीहरूको आशा हुन्। मन्ने सोचेको मन्ने तोकेको सबै पुगोस्। आशीर्वाद भएर देखाउँथ्यो हो। मनबाट त भित्रबाट आउने मेकअप भएर भएछ।
कति छैन।
हातमा लगाइदियो छोरीले छोडिदियो क्या।
खुट्टा
ओइलियम।
छोरा देखाइदियो।
बाहिर।
आमा।
हो हाम्रो यो चाहिँ हाम्रो hero, main hero David Khadka.
मेरो नातिको कपाल त कतिको सबैको
David Khadka high गर, डेभिड खड्का हाई गर।
बहिनीको प्यारो, आमा बाउको प्यारो, बहिनीको प्यारो,
डेभिड हाई गर्दे।
हो डेभिड हाँस्यो है ल।
सबैको प्यारो अनि धनी
मेरो 50 रुपियाँ 10 रुपियाँ
अनि छ अनि सबले ठुलो मान्ने, सकेसम्म जागिरी पाउने अनि सब राम्रो खुसी लाग्ने।
बाट सुरु हुन्छ है, सानाको पालो आउँदै आउँदै
अब लाउँछ,
नाच्यो है,
आउँदै आउँदै गर्छ।
अब पालो आउँछ।
नाच्यो है।
मम्मीले पाती भने मलाई हातमा डोर्याइदिनु भयो, फोटो हातमा डोर्याइदिनु भाग्य भने यही
होइन
फेरि पाली आयो
लगाउन सकिन्छ हो।
ठुलो माथि बनाएर मम्मीलाई पनि राम्रो अनि
माथि ठाडो गर्ने, मुन्टो ठाडो गर्ने
हजुर।
ठुलो माथा बुन्ने, राम्रो सबैसित ज्ञानी, पढाइ पनि धेरै, है है कति पढेको फर्स्टै रहेछ भन्ने।
हो, यसरी
ल ल बाबु
आउँछ है पालो तिमीहरूको।
ओहो अरू भयो के?
मस्त मस्तै बढायो
यो कहाँबाट आयो?
ए यो खोलिदियो
टिको लगाएको थिएन यस्तो मलाई।
यो
यो मम्मीलाई माया आयो।
टिको नलाउनु पैसा फाल्टिस्? हँ?
टिका लगायो भने पैसा दिन्न।
यस्तै डेबिट यसरी थाल्ने है, टिका लाउने बेला टिको
जेठा
कति पैसा हुन्छ भने डेउटे गनौँ है लास्टमा है, है कति हुँदो रहेछ है।
सबै कपाल
सबैले लगाइदिन्छु टिका। पाल्नु लागे।
ल
ल कति धेरै भयो।
त्यहाँ शिरमा रेडी रहेछ।
कागज लिए
हो अहिले लाउनलाई, अहिले लाउनलाई
मिलन त
तपाईँले अर्को अर्को
नि
लगाऊ न।
कति फुलहरू दुबो पातीहरू बाल्यो भने हुन्छ शिरमा।
दादाको 50 मा टिका।
उनीहरू
हुन्छ हुन्छ
जिन्दगीभरिमा मिलन हो है, यहीँनिरै केही झगडा कसैबिच नभए, बिगार्ने पनि नभए, गल्ती पनि नभए।
ल अब बस तिमीहरू
दे अब
ल।
अब हाम्रो पाला लाउँछ नि त हामी।
अब हामीले चाहिँ ठुला बडाको चाहिँ अब भइसक्यो। अब चाहिँ सानो फुच्चे फाच्चेहरूलाई चाहिँ सबैले हामीहरूले एक एक गरेर टिका लाउँछौँ।
ठुलाले
सबै लाले अब
पहिला आमाहरूले लाउनुहुन्छ अनि हामीहरूले लाउँछौँ।
अहिले लाउँछन्
यिनीहरू चाहिँ दक्षिणा लिनको लागि एकदमै अतुर छन्।
के ल
वेल्सन तैँले लगाइसकिस् अब यता एकछिन।
ल यो मेरो भाइको छोरी ए मेलिना, यता हेर त, ए यता हेर, हाई गर, हाई गरिदेऊ, हाई गरिदेऊ।
छोरी
मेरो भाइको छोरी अनि मेरो भान्जी अनि मेरो भाइको छोरा अनि अर्को भाइको छोरा अनि उता छेउको चाहिँ मेरो छोरी। अनि यता चाहिँ
छोरी त उतै
नआइहाले लगाइदिनु, नआइहाले
ठुलो ढारे चाहिँ मेरो छोरा हो, यहाँ चाहिँ ढल्या छ।
टिकी लगाइ चङ्गा
हिँडी भयो हिँडी भयो केही न केही।
त्यहीँ बस्ने अहिले छ पुग्नु, अहिले हामीहरूले लगाइन्छौँ टिका।
तिमीलाई त मेरो पाला छैन, म टिका लाउँछु त अहिले
अहिले जाउला म
म पहिला
जाऊ एकछिन फोटो खिच्दैन बाबु
पैसा त छैन।
आमाले पापा
मेरो नातिनीको पढाइ धेरै, यो त पैसा आयो पैसा
होइन, 50 रुपियाँ होइन।
तिमी पनि अहिले दोकान जान्छ नि सबै
एकछिनको लागि त हो।
यो फुल न त पैसा गर्न लाग्यो।
सबैको ज्ञानी भए है फेरि।
सबैको ज्ञानी भए राम्रो पढ्ने है, राम्रो चिन्ने है, फटा नबन्ने, राम्रो पढ्ने, फर्स्ट आउने। टाउको ठाडो गर।
अरू नदिने पनि सुरेश बाबालाई त फाल्न हुन्न अब फुल कानमा राख्नुपर्छ, फाल्दैन कानमा राख्नु।
हाल्दै ल
यहाँ त यो गेराभरि कपाल मड्किया।
फुल फुल फाल्नु है, पैसा दिन्छ। आता नेहरू सबै मलाई दिन्छ कि ऋण हालिदिन्छ कि सँगै दिने
रुपियाँ त
यो मेरो पैसा हो क्या नचला।
अनि मम्मीलाई राख्न दिने, त्यसलाई कोहीले हानि नलैजान्छन् फेरि।
ठिकै छ।
यता माछा
5 5
पहिला तिमीलाई लगाइदिन्छु ल।
दुईटा 50 छ।
कोहीले लाउनु दिँदैन, कति ज्ञानी भयो। आले शिरको बजङ्गो के हुन्छ के हुन्छ भन्ने थाहै छैन होला बस्ने पनि। के धेरै मम्मीलाई
लौ
मैले न
छोड्नु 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 छोड्नु, तिमीहरू फाएर हिँड्छ।
कपाल पनि अलिक माथि भयो।
यी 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 तो तो तँलाई दर्शन लिन है।
हाँस त सबै एकताल। कति भयो भान्जी पैसा?
140।
140 भयो। आउँदै आउँदैछ। भ्यायो।
अघि न कोजी नानी
यहाँ
ल
समेत।
कोसीमा त कोसीमा त
अब सबै हाम्रो टिका टालाको काम चाहिँ सम्पन्न भयो।
यहाँ रहेछ।
बाँकी अब आउने पाहुनाहरू, बहिनी ज्वाइँहरू, दिदी भिनाजुहरू,
बाघ पनि छ कि बाघ
क्या भएको नि?
अरू नाति नतिनाहरू आउनेहरूलाई सबैलाई जो जो पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ टिका लगाउने, दक्षिणा दिने, खाना खुवाउने कार्यक्रम जारी रहनेछ।
500 100।
हाम्रो टिकाको कार्यक्रम चाहिँ भ्याइयो।
म त सबलाई 20 20 हो।
अब हामी चाहिँ खानाको तर्फ लाग्दैछौँ। अब हामी सबैले खाना खान्छौँ। ल अब हाम्रो खानपिन कार्यक्रम भइरहेछ।
आउनु नि तपाईँ यहाँ। त्यो भइगयो त लगिले।
अब हामी खाना खान्छौँ।
आमालाई।
सो गाइज, यो तरिकाले चाहिँ हाम्रोतिर दसैँ मनाइने चलन छ होइन। हजुरहरूकोतिर के कस्तो चलन छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अब हाम्रो खानपिन कार्यक्रम, टिकाटाला कार्यक्रम, सम्पूर्ण कार्यक्रमहरू भ्याइसकेपछि अब यसो घुमघाम कार्यक्रम हुन्छ, त्यसपछि फेरि नाचगान कार्यक्रम पनि हुन्छ है। भिडियोको अर्को पार्टमा हेर्नु होला, भिडियो चाहिँ धेरै लामो बनिरहेछ। सो गाइज, यति भन्दा यस भिडियोबाट म बिदा हुन्छु।